नाच्दै गाउँ है भेट भयो।
स्केलमा गएको भएन।
कार्यक्रम उद्घाटन गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बाजा कृपया।
दर्शकवृन्द, यतिखेर लोकदोहोरी प्रतिष्ठान सुन्धारा शाखाद्वारा आयोजित रोपाइँ कार्यक्रमको अहिले लगाइरहेको
त्यतिखेर शासन गरेको।
काम पाएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर चिन्ता छैन केही। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि ए लैनो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु। ए मलाई बियर पनि मलाई हुस्की पनि मलाई कोसिलो नि।
दर्शकबिन, हाम्रै नेपालमा गरे सुन फल्छ भन्ने एउटा धारणाले साँच्चीकै उहाँले एउटा सम्पूर्ण विदेशीका युवाहरूको लागि उहाँले मिठो गीत प्रस्तुत गरिसक्नु भएको छ। साँच्चीकै हाम्रो नेपालमा गऱ्यो भने सुन फल्छन् भन्छन् नि, होइन?
फल्छ। अब प्रविधिको विकास भएको छ आजभोलि। अब खेतमा पनि आजभोलि गोरु लिएर जानु पर्दैन आजभोलि, होइन? छेउको खन्न कोदाली बोक्न नपरी भइसकेको छ आजभोलि। पाकिसकेपछि काटला आजभोलि मेसिन आइसकेका छन्, होइन? हामी प्रविधिसँग पनि जुझ्न सक्नुपर्छ, प्रविधि प्रयोग पनि गर्न सक्नुपर्छ। त्यसले गर्दा पनि खेतबारी बाँझो त राख्नु हुँदैन।
हो, खेतबारी बाँझो नराखौँ, अन्न उब्जाउँ, त्यसपछि हामीलाई खान पुगिहाल्छ, किन किन्न पर्यो, होइन?
बुझ्यौ? पहिला त सजिलो भएको छ, अहिले भने सजिलो भएको छ।
अर्ग्यानिक।
आज ट्र्याक्टरले जोत्छ, खटाउनु ट्र्याक्टर पाइन्छ, होइन? अलिकति धान आइसकेपछि बोरा हाले चाहिँ ट्र्याक्टर एउटा चाहिँ सानो चाहिँ जिप खोज्यो भने त्यसले घर पुऱ्याइदिन्छ। अहिले सजिलो छैन। हामी त काम गरेर काम गरेर सानो भइन्छ जस्तो लाग्छ, काम गरेर सानो कहिल्यै भइँदैन।
दाइ, दाइ असार तपाईँले लागेको छ अहिले ठ्याक्कै। ओहो।
दिनका लागि हार्दिक अनुरोध गर्दछु।
यसमा कतिपय साथीहरूले अथवा धेरैजसो रोपाइँ गर्ने, देशभरि रोपाइँ गर्ने कतिपय धेरै चाहिँ जनताहरूले अहिले रोपाइँलाई अलिकति उच्छृङ्खल तरिकाले यसलाई चाहिँ प्रयोग गरेको पनि देखिन्छ। तर हामी उच्छृङ्खल हुने होइन, संयमित भएर आफ्नो शरीरलाई पनि ख्याल गरेर, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर र संस्कृतिलाई माया गरेर हामीले धान दिवस मनाउनु पर्छ। हुन त यो राष्ट्रिय धान दिवस आज 22औं पुग्यो सम्भवतः मलाई लाग्छ, तर यो हाम्रो सुन्धारा समितिले चाहिँ यसलाई आफ्नो रोपाइँ दिवसको रूपमा चाहिँ विगत 12 वर्षदेखि अनवरत रूपमा क्रियाशील रूपमा मनाउँदै आइरहेका छौँ। र हामी बिस्तारै बिस्तारै सिक्दै परिमार्जित हुँदै हामी रूपान्तरण हुँदै हामीले यसलाई कसरी सभ्य र भव्य बनाउन सकिन्छ भन्ने उद्देश्यसहित यसलाई सुसंस्कृत ढङ्गले कसरी हामीले चाहिँ मनाउन सकिन्छ भन्ने उद्देश्यले हामी चाहिँ लागि परिराखेका छौँ। मलाई लाग्छ हामीले अलिकति नकारात्मक चाहिँ उच्छृङ्खल किसिमका कुनै पनि प्रतिक्रिया नआउने तरिकाले हामी सभ्य भएर यो रोपाइँ दिवस मनाउनेछौँ। देशव्यापी रूपमा जतिले पनि अब हाम्रो विभिन्न मिडियाबाट हेरिरहनुहुने समादरणीय दर्शक महानुभावहरू, कला संस्कृति प्रेमीहरूलाई पनि भव्य अनि सभ्यताका साथ यो धान दिवस रोपाइँ दिवस मनाउन आग्रह गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद धेरै धेरै।
एउटा गीत गाइदिनु, एउटा गीत, एउटा
ल एउटा गीत चाहिँ तपाईँको सकेसम्म असार गीतै गाइदिनुहोस् होइन, यदि आउँदैन भने पनि यही सम्बन्धी गीत गाइदिनु।
हजुर।
असार गीत गाइदिनु हुन्छ।
ए छैन मन कसैलाई जलाउने, मानो रोपिँदै मुरी हो फलाउने रे सल्लाह, कसैलाई जलाउने मानो रोपिँदै हो मुरी फलाउने रे सल्लाह। कहिलेकाहीँ ठ्याक्कै भनेको बेला फ्याट्ट असारे गीत आउँदैन,
आउँदैन, उताबाट हिलो हानिरहनु भएको छ।
ठ्याक्क भनेको बेला उहाँहरू यहाँको लोकल यो आयोजना गर्नमा उहाँहरूको पनि धेरै साथ छ। हाम्रो सुन्धारा समितिको पूर्व सल्लाहकार हुनुहुन्छ, यहाँहरू पत्रकार साथीहरू कति माया ममता दिएर आउनुभयो, तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद छ।
हस् हस् हस्, धेरै
अन्तिम समयसम्म हामीसँग रहिदिनु हुन आग्रह गर्न चाहन्छु।
त्यो बाजाकोमा बाजा गरेर के बाजा हेर्दै बाजा रोकिदिनु न।
ल ल ल ल असार 15 मैले शब्द पनि मिस्टेक गरेँ। हे असार 15 रमाइलो बेलामा नाच्दै गाम्ला भेट भएको बेलामा दिउँला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि ख्याल राखे है बाछा बन्धनको। Thank you.
माया चाहिँ युके लन्डनको भए पनि तर देशमा यो रोपाइँको चाहिँ याद आउँदो रहेछ होइन?
एकदम एकदम यो भनौँ न, हामी जति पनि नेपालीहरू देश विदेशमा छरेर रहे पनि आफ्नो नेपालको झल्को चाहिँ एकदमै आउँछ। मलाई पनि जोस युकेको 5.5 महिना 6 महिनाको भनौँ न त्यो अवधिमा चाहिँ मलाई पनि गाउँहरूको याद यति धेरै आएको थियो, कहिले चाहिँ नेपाल गएर चाहिँ होइन यसरी साथीभाइहरूसँग चाहिँ रमाइलो गरौँला भन्ने एकदम आएको थियो।
6 महिना बसेमा
त्यस्तै सबैजनालाई पक्कै पनि आफ्नो गाउँहरूको चाहिँ रमाइलो पक्कै पनि आएको होला भन्न चाहन्छु।
आज बाउसे गर्नुभयो
आज बाउसे भन्दा पनि अब रोप्ने भनेर छिरेको यस्तो हिलै हिलो बनाइदियो सुरुमै।
रोप्ने भन्दा नि हामी बाउसी गरेरै छिर्या हो नि, रोप्नु रोपारले हो नि।
रोपारले कतिको जस्तै बचपनमा पनि त गर्नुभयो होला यस्तो रोपाइँ होइन?
बचपनमा त धेरै गरियो नि।
के फरक पाउनु भएको छ अहिले बुढेसकालसम्म भनौँ होइन, अहिलेको रोपाइँ र
बचपनमा त बाउसे होइन, सा लगाउने, बिउ बोक्ने धेरै गरियो।
बिउ बोक्ने
अहिले गाउँको रोपाइँ र अहिले काठमाडौँमा जुन यो महोत्सवको लागि गरिएको रोपाइँमा के फरक पाउनुभयो?
गाउँको रोपाइ र यो चाहिँ अब अलिकति फरक छ, किनभने गाउँमा चाहिँ अब बिहानदेखि बेलुकासम्म चाहिँ एकदम होइन निरन्तर आफ्नो काममा चाहिँ खटिनु पर्थ्यो भने यो चाहिँ एकछिनको क्षणिक रमाइलो हो नि त, त्यही भएर यो अलिक छुट्टै मजा छ,
हल्का रमाइलो होइन?
हल्का रमाइलो हुन्छ।
हल्का रमाइलो छ।
हस्, धन्यवाद।
ल धन्यवाद धन्यवाद।
Thank you, thank you, thank you so much.
साउन्ड कतिको आयो नआहिले फेरि लिकाउन छुट्टै एउटा।
संस्कृति र प्रकृति, यो प्रकृति र संस्कृतिको बिचमा हाम्रो यो पहिचान, माना खाएर मुरी उब्जाउने होइन, माना खाएर माना रोपेर मुरी उब्जाउने, यतिखेर नै हाम्रो
राष्ट्रिय लोक तथा औद्योगिक प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका अध्यक्ष आदरणीय अर्जुन थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिन मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सचिवज्यू।
यो धान रोप्ने, कोदो रोप्ने, मकै छर्ने, मकै रोप्ने जुन हाम्रो यो प्राकृतिक हाम्रो यो चलन हामीले गरिखानुपर्ने, त्यसै अवसरमा आज असार 15मा यो शम्भुराई फाँटमा
यहाँ बोल्नको माहौल भन्दा पनि अत्यन्तै रमाइलो भइराखेको छ। यस सभाका सभाध्यक्ष आदरणीय सुन्दर समितिका अध्यक्ष चेतन गोटामेज्यू, प्रमुख अतिथि श्रद्धेय आदरणीय अग्रज कलाकार आदरणीय शम्भु राईज्यू, विशेष अतिथिको रूपमा बस्नुहुने आदरणीय केन्द्रीय अध्यक्ष रिता थापा मगर र सम्पूर्ण कार्य समिति, पूर्व अध्यक्षज्यूहरू आदरणीय दुर्गा दाइमाझी दाई, त्यसै गरी चन्द्र शर्मा दाई लगायत यो कार्यक्रमलाई भव्य र सफल बनाउनको लागि पाल्नुहुने समस्त समादरणीय महानुभावहरूमा सादर नमस्कार टक्राउन चाहन्छु।
विशेष धान रोप्ने कार्यक्रम भइरहेको छ असार 15मा। यसको मुख्य भूमिका राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले आयोजना गरेको छ र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको बिचबाट पनि यो उपत्यकाको संयोजक चेतन भोकामीजीले आयोजना गर्नुभएको कार्यक्रममा मलाई पनि प्रमुख अतिथि बनाएर।
यो
दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यतिखेर।
त्यसै गरी हाम्रो आजको यस कार्यक्रमलाई भव्य र सुन्दर रूपले सफल पार्नको निमित्त यो मग्ग प्रदान गरिदिनु हुने आदरणीय युवा व्यवसायी तथा समाजसेवी
बाबु नानीहरूलाई कस्तो लागिरहेको धान रोप्नलाई? एकजना म्याम बोलिदिनुहुन्छ।
हजुर बोल्नुहुन्छ? ए यहाँनिर आउनु न। जस्तै म्याम आज असारको 15 विशेष गरी धान दिवस भनेर मनाउने गरिन्छ होइन, र यहाँनिर चाहिँ आज हामीले एउटा छुट्टै देख्न सक्यौँ कि जस्तै सानो सानो बाबु नानीहरूलाई पनि यहाँ यसरी धान रोप्न ल्याइरहनु भएको छ। जस्तै गाउँठाउँमा हुने हो भने त सानो सानो बाबु नानीहरूले यसरी धान रोपेर हुर्किने हो, जस्तै सहरमा पनि यसरी धान रोप्न ल्याउनु भएको छ। खास उद्देश्य चाहिँ के हो, विद्यार्थीहरूले के सिकाइको लागि चाहिँ ल्याउनु भयो अलिकति बताइदिनु न।
उहाँलाई चाहिँ हामीले सर्वप्रथम त नमस्कार। म चाहिँ नर्थ पोल किड्स एकाडेमीबाट हाम्रो बच्चाहरूलाई चाहिँ हामीले चाहिँ अहिलेदेखिबाट चाहिँ उहाँहरूले चाहिँ खानेकुरा चाहिँ कहाँबाट र कसरी उत्पादन हुन्छ भन्ने विशेष त उहाँहरूलाई जानकारी हुँदैन। अहिले कि सहरको परिवेशमा हुर्केको हुनाको कारणले गर्दा उहाँलाई चाहिँ यो धानबाट चाहिँ के के उम्रिन्छ भनेर चाहिँ हामीले चाहिँ स्कुलमा सिकाइरहेका हुन्छौँ। तर उहाँलाई चाहिँ फिल्डमा नै लिएर देखाउनु उद्देश्य भने चाहिँ हामीले चाहिँ यस्तो रोपेर गरिसकेपछि हामीले चाहिँ भोलि खाने अन्न चाहिँ उत्पादन हुन्छ रहेछ है भनेर उहाँहरूको कन्सेप्टमा चाहिँ राख्नको लागि चाहिँ हामीले बच्चाहरूलाई लिएर आएको यहाँ।
जस्तै यो विद्यार्थीहरूलाई पनि यो सिकाइ जरुरी छ, जस्तै यो खेती किसान कस्तो गर्छ भने त्यो पनि त विद्यार्थीहरूलाई राम्रो हो नि त होइन?
राम्रो विद्यार्थीहरूलाई चाहिँ अब खेती किसान गर्नुपर्छ। अब भोलि भविष्यमा चाहिँ हाम्रो नेपाल चाहिँ अब कृषि प्रधान देश भने तापनि सबै धेरै जस्तो कुराहरू चाहिँ बाहिरबाट आयात हुने कुराले गर्दा बच्चाहरूलाई चाहिँ अहिलेदेखि नै कृषिमा चाहिँ अलिकति फोकस गऱ्यो भने भोलि भविष्यमा चाहिँ बच्चाहरू चाहिँ कृषिमा आधारित हुनुहुन्छ कि भन्ने नि एउटा उद्देश्य हुन्छ हाम्रो चाहिँ।
जस्तै स्कुलहरूले त प्राय थ्योरी पढाइमै धेरै फोकस गर्ने गरिन्छ, तपाईँहरूले चाहिँ एक दिन भए पनि यहाँ बच्चाहरूलाई चाहिँ देखाउन ल्याउनु भएको छ होइन? यो उद्देश्य भन्दा पनि यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँको?
अरू स्कुल यस्तो अरू स्कुलहरूले चाहिँ थ्योरी गराउँछ, तर हाम्रो चाहिँ प्रायः जस्तो भनेको हरेक थिम्सहरू चाहिँ थिम्सको आधारमा नै हुन्छ। हामी चाहिँ बच्चाहरूलाई पहिला प्र्याक्टिकल गराउँछौँ अनि मात्रै हामी थ्योरीमा लैजान्छौँ। पहिला उहाँहरूलाई प्र्याक्टिकल नगरेको चाहिँ हामीले पढाउँदैनौँ। हाम्रो एभ्रिथिङ भनेको चाहिँ सबै चाहिँ प्र्याक्टिकलकै आधारमा हुन्छ।
कस्तो रेस्पोन्स दिनुभएको छ? सानो सानो नानीहरू हुनुहुन्छ, रोप्दै हुनुहुन्छ।
उहाँहरू चाहिँ एकदम खुसी ह्याप्पी हुनुहुन्छ। हामी चाहिँ उहाँको ह्याप्पीको लागि नै सबै कुरा गर्छौँ। र उहाँलाई विशेष त भन्यो भने अब असार 15 भनेको चाहिँ के हो भने चाहिँ सहरमा बस्ने मान्छेहरूलाई चाहिँ असार 15मा के के खान्छ के के गर्छ उहाँहरूलाई चाहिँ थाहा हुँदैन। त्यसलाई चाहिँ हामीले जानकारी दिनको लागि अहिले अब हामी यहाँबाट ब्याग भएर स्कुल गएपछि नै उहाँलाई दही चिउरा केरा होइन, हामीले जस्तो गाउँघरमा रोपाइँ गर्दा गर्दा भोक लागेर के खान्छ भने त्यो सबै हामी उहाँलाई चाहिँ दिन्छौँ। त्यो यो भनेको चाहिँ हाम्रो परापूर्व कालदेखि नै हामीले चलिआएको चलनलाई चाहिँ आगामी दिनहरूमा पनि यसरी चलिआओस् है भन्नको लागि चाहिँ हामीले मूल उद्देश्य चाहिँ हाम्रो त्यही नै हो।
हजुरको शुभ नाम भनिदिनु त।
मेरो रेणुका अधिकारी, नर्थ पोल किड्स एकाडेमीको म्यानेजर, मेरो धापासी।
हजुर घर यतै हो कि तपाईँ गाउँतिर धापासी? हजुर
बच्चाहरूलाई यसरी ल्याइराख्दाखेरि अभिभावकहरूको प्रतिक्रिया चाहिँ के छ?
अभिभावक हामीहरू एकदम ह्याप्पी हुनुहुन्छ, किनकि हाम्रो हरेक कार्यक्रमहरू भनेको चाहिँ हामी फिल्डमा लगेरै गर्छौँ। यो मात्र नभएर हरेक हाम्रो चाहिँ प्रोग्रामहरू हुन्छ, जस्तो हाम्रो हरेक फेस्टिभलहरूलाई चाहिँ हामीले फिल्डमा लगेर नै उहाँलाई उतारेर नै गर्छौँ। हामीले चाहिँ
यो त हिलोमा लिएर आउनुभएको छ सानसानो बच्चाहरू होइन, सुरक्षाको हिसाबले पनि अलिकति डेन्जर हो नि त।
डेन्जर हो, तर हामीले चाहिँ हाम्रो एउटा बच्चा बराबर हामी चाहिँ धेरैजना टिचर हुनुहुन्छ नि त।
कसरी?
हाम्रो जस्तो लगभग 40-50जना छ नि, हाम्रो 16-17जना टिचर हुनुहुन्छ। एकजनाको भागमा चाहिँ हामीले 5जना दिएका छौँ। त्यो हिसाबले उहाँलाई सुरक्षित तरिकाले नै हाम्रो गाडी चाहिँ होइन वेमा रोडकै हामी निस्किने ठाउँमै राखिरहेछौँ। त्यो भएर चाहिँ हामीले चाहिँ सुरक्षा उहाँको हरेक किसिमको प्रोग्राममा चाहिँ हामीले सुरक्षाको एकदम ध्यान गर्छौँ, हामी चाहिँ ध्यान राख्छौँ।
हुन्छ म्याम, धन्यवाद।
Thank you.
दर्शकवृन्द, यतिखेर छम छम नाच्ने गीत गाउने गायिका राधिका हमाल चाहिँ हामीसँग छम छम हामी धान रोपिरहेको हामी देख्न सक्छौँ असार 15मा। कस्तो लागिरहेछ असार 15 हजुरलाई?
सर्वप्रथम त हाम्रो यो साझा टिभी हेर्ने सबैलाई मेरो नमस्कार छ। असार 15 को सँगसँगै धान दिवसको धेरै धेरै मेरो शुभकामना छ। हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय सुन्धारा समितिले आयोजना गरेको यो कार्यक्रममा छु र हजुरहरूसँग सबैसँग भेटघाट गर्न पाउने र मानो रोपेर मुरी फलाउन पाउने दिन, त्यसैले खुसी लागिरहेको छ अत्यन्तै धेरै।
त्यसै तपाईँले सानोमा पनि रोप्नु भएको थियो होला गाउँमा होइन, के फरक पाउनुभयो काठमाडौँको यो जुन अहिले दिवसको रूपमा मनाइरहने धान दिवस र हामीले रियल रूपमै आफ्नै लाइफमा रोपिरहेको रोपाइँ, त्यो के चाहिँ मिस गर्नुभयो?
त्यतिखेर चाहिँ एकदम रोप्न जान पर्थ्यो होइन, अनि ओहो यो रोपाइ त नपरे पनि हुन्थ्यो, थकाइ धेरै लामो समयसम्म क्या, अब थुप्रो तल हुन्छ नि धेरै 100 मुरी धान रोप्ने खेत रोप्ने त्यस्तो त्यस्तो टाइपको होइन, अनि ओहो नपरे पनि हुन्थ्यो भन्ने लाग्थ्यो त्यतिखेर चाहिँ। अहिले चाहिँ ओहो कसरी होला रोप्न पाए हुन्थ्यो नि, फरक हुने रहेछ क्या अहिले। उसैलाई बाध्यता थियो, यो त रहर हो नि त, अहिले त रहर हो नि त यो, त्यसैले रमाइलोको लागि।
अहिले रहर भयो रमाइलोको लागि,
तर रमाइलो गरेर रोपे पनि एउटा काम भएको छ यतिका धेरै, यो अत्यन्तै राम्रो काम गरेको छ संस्थाले।
काहीँ न काहीँ रमाइलो गर्दा गर्दै पनि राम्रो काम भएको छ होइन,
त्यसैले हजुर गर्दा गर्दै यो एकदम यहाँ यी साँच्चीकै मानो रोपेर मुरी फलाउने काम भयो नि त, यतिका धेरै आँखा त्यति धेरै रोपेका छौँ हामीले,
भनेपछि खुसी हुनुहुन्छ।
अत्यन्तै खुसी छु
थोरै भए पनि धान रोपेर भए पनि खुसी।
एकदम एकदम। र म फेरि के भन्ने मान्छे हुँ भने अब हामी त कृषि प्रधान देश, कृषिमा निर्भर रहनुपर्छ भन्ने हामी अझ नेपाल सरकारले केमा ध्यान दियोस् अथवा कृषि मन्त्रालयले केमा ध्यान दियोस् जस्तो लाग्छ भने यहाँ चाहिँ बिउ बिजनहरू यहीँ पाउँदैन, बाहिरबाट आउँदाखेरि कहिलेकाहीँ फल्ने बेला फुल्ने बेला नफलिदिने, कृषकहरूलाई एकदम दुःख छ कि त्यो हेरिदियोस्।
यसै गरी केशव बहादुर बस्नेतज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक
यहीँ सबै श्रमिकहरू यो सम्बन्धी सबै विज्ञहरू उत्पादन हुनुपर्छ, उहाँहरूले उचित पारिश्रमिक पाउनुपर्छ र हामी चाहिँ एकदम साँच्चीकै रियलमा नाम जुन कृषि प्रधान छ नि,
यसै गरी माओवादी आन्दोलन सुधार समितिका अध्यक्ष उत्तम बहादुर अधिकारी सरज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
देश छ होइन।
काममा पनि त्यस्तै होस्, हामीले बाहिरबाट आयात गर्नु नपरोस्, निर्यात गर्न पाऊँ भन्ने मान्छे म चाहिँ।
उता तपाईँको भनौँ न गाउँतिर उता चाहिँ अहिले नै भइरहेछ होइन कृषि, अहिले रोपाइँ
यसै गरी
एकदम राम्रो भइरहेछ हुन चाहिँ, तर कस्तो भने धेरै युवाहरू विदेशिनु भयो, कति त बाँझाहरू पनि धेरै छन्।
हामीलाई यो कार्यक्रमलाई सफल पार्नको निमित्त सहयोग गर्नुहुने
बाँझो सकेसम्म नराखौँ है, धानै मात्रै रोप्नुपर्छ भन्ने छैन, अरू कुनै केही लाएर भए पनि बाँझो नराखौँ भन्ने मान्छे।
श्री रामकमलज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँले धान रोप्न छोडेको कति भयो?
धान रोप्न छोडेको त धेरै नै भयो, तर यहाँ आएदेखि र यो 12औँ हो अहिलेको हाम्रो यो 12औँ चाहिँ रोपाइँ दिवस हो, रोपिरहेका छौँ, बिर्सिन नपाई बिर्सिन पाएको छैन, सम्झनाको लागि मात्रै नि, तर बिर्सिँदैन रहेछ क्या, गाडी चलाउन जाने भने जस्तै हो यो पनि,
सम्झनाको लागि मात्रै रोप्नुपर्छ अहिले।
एकचोटि जानिसकेपछि नबिर्सिने होइन।
नबिर्सिने
यसै गरी युवा व्यवसायी श्री सोम तामाङज्यूलाई पनि
यो चाहिँ एउटा गीत सुन्न सकिन्छ होला त, तपाईँ सुमधुर स्वरका धनी हुनुहुन्छ,
एकदम।
सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ए क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, आज त रोपाइँ गर्न आउने।
यसै गरी हामीलाई सहयोग गर्नुहुने राष्ट्रिय लोकतन्त्र प्रतिष्ठान तपाईँको सम्बन्धित तत्काल तथा A1 Kailali सेन्टरको सञ्चालक श्री प्रकाश बच्चनज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
यता दिदीबहिनीहरूले आँखा लाउने धेरै यही हाम्रो शम्भु राई फाँटको धेरै आदरणीय चाहिँ पारी हेर्नुहोस् कति धेरै आउनु भएको छ, धेरै राम्रो छ। ल लैमा धेरै गरियो काम।
के भन्न चाहनुहुन्छ यो भिडियो हेरिरहने दर्शकहरूका लागि?
माया गरिदिनु होला। हाम्रो 14 वर्ष पछाडि नयाँ गीत पशुपति शर्मा सर र मेरो आउँदैछ जुनकिरी, माया गरिदिनु होला। मलाई धेरै माया गर्नुभएको आदरणीय दर्शक महानुभावहरूले राधिका हमाल बनाएको सधैँभरि बनिरहन पाऊँ। धेरै धन्यवाद छ, Thank you.
हस्, धन्यवाद।